भनिन्छ, अनि कैलारा भनिन्छ, बडहर भनिन्छ, अमिना भनिन्छ, पलाइया पनि भनिन्छ। अनि यो चाहिँ आइयुसिएनको रेड लिस्टको चाहिँ इन्डेन्जर स्पिसिसमा पर्छ। इन्डेन्जर भनेको एकदम लोप हुँदै गइरहेको के, यो चाहिँ लोप हुँदै गइरहेको। यो मेलको पुच्छर चाहिँ ठुलो हुन्छ फिमेलको भन्दा, मेलको पुच्छर चाहिँ ठुलो हुन्छ, फिमेलको सानो हुन्छ। अनि मेलको भन्दा फिमेलको स्नाउट चाहिँ हल्का ठुलो हुन्छ। त्यसरी चाहिँ चिन्न सकिन्छ।
अनि यो के भयो? एडल्ट भयो। त्यसपछि त्यति यत्रो भएपछि त्यसले फेरि बेबी पाउने उमेर भइसक्यो। यसको अन्डा पार्छ यसपछि चाहिँ।
माथिको चाहिँ जमिनमा बस्ने हो भने तलको चाहिँ पानीमा बस्ने हो है। माथिको जमिनमा बस्नेलाई चाहिँ हामीले के भन्छौँ भन्दा हार्ड सेल।
यिनीहरू थ्रेट्स हुँदै गइरहेछ। अनि त्यहाँपछि अब त्यही भएर यसलाई चाहिँ जो हामीले चाहिँ जोगाउनु पर्छ भनेर यो अवेरनेस क्याम्पेन भनौँ, यो अवेरनेस हजुरलाई स्कुल प्रोग्राम गरेका हौँ, त्यसको थ्रेट्स बुझ्नुभयो नि त। अब यसको अब हामीले चाहिँ कसरी यसलाई के अरे अब कन्जर्भेसन गर्न सकिन्छ भने यस्तै अब रिसर्च गरे।
पाइन्छ होइन, जुन चाहिँ नेपालमा चाहिँ 18 प्रजातिको टर्टल पाइन्छ भने चितवनमा मात्रै 10वटा प्रजातिको टर्टल पाइन्छ। यहाँ फोटो पनि छ है। अनि यो टर्टल चाहिँ कहाँ कहाँ बढी पाइन्छ भन्दाखेरि यो तल
बाहिर निस्किन्छ, त्यो दाँत चाहिँ अलिक ठुलो हुँदै गएपछि हराउँछ अनि गिजा मात्रै रहन्छ। गिजा चाहिँ एकदम सार्प हुन्छ जसले त्यसलाई खानालाई मद्दत गर्छ है। निस्क्यो, त्यसपछि यो यत्रो हुन्छ।
अस्ति नै हामीले चराको परेको थियौँ नि, आज पनि त्यस्तै हो, टर्टलको बारेमा हो आज चाहिँ। अहिले दिदीले यहाँ भन्नुहुन्छ, भनिसकेपछि तिमीहरूलाई कम्पिटिसन हुन्छ है, एसे ड्रइङ अनि क्विज कम्पिटिसन हुन्छ। जो जसले राम्रो गर्नुहुन्छ उहाँहरूले चाहिँ प्राइज पनि।
एक्वाटिकमा बसेको चाहिँ औलाको बेसमा चाहिँ वेभ हुन्छ कि वेभी जस्तो हामीले हाँसको देख्छौँ नि, हो त्यस्तै हुन्छ होइन। अनि त्यसपछि सीमा बस्ने चाहिँ अब नेपालमा पाइँदैन, सी छैन त्यही भएर, तर यसको चाहिँ माछा जस्तो हुन्छ सीमा बस्नेको चाहिँ। अनि त्यसपछि यसको ब्रिडिङको कुरा
किनभने यो गैर कानुनी हो, विदेशबाट ल्याएको छ र त्यसको कागजात छ भने चाहिँ पाल्न पाइयो, नेपालमा भएको पाइएको कछुवा पाल्न पाइँदैन। यो सरकारले पनि यस
मेरो यस्तो अननोन राम्रो पठाइदिनु।
35वटा जति अन्डा पार्छ यसको। त्यसपछि यो वैशाखतिर चाहिँ यिनीहरूले त्यो जोडी खोज्ने, त्यसपछि चाहिँ अनि
For those that actually reach the surf, they trade one set of threats for another as they first face the repelling force of the waves and then find a whole new host of predators awaiting them. Various fish, dolphins, sharks, and seabirds as the young turtles come.
निस्किन्छ कि अहिले पानी पनि जस्तो हुन्छ नि, त्यो समुद्रको आएपछि या त्यो बेला तिनीहरूलाई जान सजिलो हुन्छ नि त, त्यो बेला बल्ल निस्किन्छ।
Lay their eggs. The whole process can take up to an hour.
र यसमा चाहिँ यो के अरे
Miraculous. First, they've been around since the late Jurassic, roughly 150 million years ago. Cohorts of the dinosaurs, sea turtles have survived through the challenges of eons.
यो कछुवा चाहिँ
Today, where many others have ended their evolutionary run.
start भएको उसको life.
Second, throughout the centuries and up till today, every living adult sea turtle has overcome the odds, existing as a consequence of chance.
जस्तो यसको खप्का अनुसार चाहिँ यो टर्टलको चाहिँ अब कछुवाको चाहिँ यसको च्याप्टर खालि हुन्छ।
पुस माघ होइन, पुस माघ होइन, पुस माघमा अनि हामीले सङ्कलन अब त्यही होइन, पुस माघमा फुल पारिसकेपछि
मैले तपाईँहरूलाई त्यो पोस्टर पनि दिएको छु। अब यसमा चाहिँ यो ठुलो स्क्रिनमा देखाउन सजिलो।
बाढी।